नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र
यहाँहरू सबैको आजको दिन शुभ रहोस् र यही ईश्वरसँग प्रार्थना गर्दै म आज एक दुईवटा विषयहरूमा आफ्नो
राख्न चाहन्छु।
र
आशिष राईजी हुनुहुन्छ, गुड मर्निङ। निकास गुरुङजी हुनुहुन्छ, निकास भाइ गुड मर्निङ, जय नागरिक।
राजीव पौडेलजी हुनुहुन्छ, हेलो गुड मर्निङ। प्रदीप राई हुनुहुन्छ, हेलो गुड मर्निङ। हजुर, कृष्ण प्रधान हुनुहुन्छ, गुड मर्निङ। खेमलाल पाण्डेजी हुनुहुन्छ, हेलो नमस्कार, गुड मर्निङ। अजित प्रेम
प्रशान्त बाबु छेत्रीजी हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। सिदाबाई याङतेन हुनुहुन्छ, गुड मर्निङ। महेन्द्र शिवकोटी भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। विवेक गजमेर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हजुर, नगेन्द्र प्रधान दाजु हुनुहुन्छ, दाजु गुड मर्निङ, सन्चै हुनुहुन्छ होला, यहाँलाई गुड मर्निङ छ। आकाश नागरिक छेत्री हुनुहुन्छ, गुड मर्निङ आकाश, जय नागरिक। हजुर, रत्नकला सुवेदी म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। हजुर, विमल ऱ्याङ हुनुहुन्छ, विमल भाइ गुड मर्निङ। हाम्रो आशिष राईज्यू पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। देवेन प्रधान सर हुनुहुन्छ, Deven sir good morning. Cap Tuming Lingge हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। खुसेन छेत्री हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। यहाँहरू सबैको दिन शुभ रहोस्। उमेश थापा हुनुहुन्छ, गुड मर्निङ, how you भन्नुभएको छ। हजुर म एकदम सन्चै छु हजुर उमेशज्यू। सिक्किम निड्स रिफर्म जसले पनि पेज चलाउनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ, जय नागरिक। क्याप खामदुङ पनि हुनुहुन्छ, जसले पेज चलाउनुहुन्छ क्याप खामदुङको, यहाँलाई पनि गुड मर्निङ, नमस्कार। नेटवर्कको अलिक प्रब्लम छ केही दिनदेखि र दीपक माकपाली राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। नेटवर्कको कारणले गर्दाखेरि बिचमा केही डिस्टर्ब हुनसक्छ, यसको लागि म अगावै क्षमा चाहन्छु। र आज नेटवर्क एकदम स्लो चल्दैछ। हजुर, हाम्रो गणेश अधिकारी सर हुनुहुन्छ, गुड मर्निङ सर, यहाँलाई पनि। आकाश छेत्री हुनुहुन्छ, गुड मर्निङ। सुमन गुरुङ हुनुहुन्छ, गुड मर्निङ। हाम्रो हेमराज अधिकारीजी हुनुहुन्छ, Hemraj sir good morning. RP Gurung दाजु हुनुहुन्छ, दाजु गुड मर्निङ। हजुर सन्चै छ, त्यही त बात गर्नु पाएको छैन, भरे बात गर्छु। विवेक गजमेर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। नेटवर्क अलिक प्रब्लम छ, त्यसले गर्दाखेरि विवेकज्यू साउन्ड क्लियर नभएको होला। बबिता प्रधान हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आकाश छेत्री हुनुहुन्छ, हेलो हेलो गुड मर्निङ तपाईँलाई। हरि अधिकारीज्यू हुनुहुन्छ, गुड मर्निङ। यादव ढुङ्गेल नागरिक हुनुहुन्छ, यादव भाइ गुड मर्निङ। आज नेटवर्कको प्रब्लमले गर्दै होला, निकै प्रब्लम छ हजुर। र रत्नकला म्याडमले लेख्नु भएको छ साउन्ड क्लियर छैन भनेर, र सायद नेटवर्क प्रब्लम होला। कस्तो साउन्ड आउँदैछ तपाईँले मलाई भनिदिनुहोस् अघि। नेटवर्क जाँदै आउँदै गर्दैछ, त्यो प्रब्लम छ। सोनाम गुर्मीजी हुनुहुन्छ, गुड मर्निङ। हजुर, shine bright like weather हस्, thank you so much सोनामज्यू, तपाईँको जहिले इन्सपायरिङ मोटिभेटिङ मेसेज हुन्छ, त्यसको लागि तपाईँलाई धन्यवाद। उदय प्रधान हुनुहुन्छ, गुड मर्निङ। हजुर, सुधार प्रेमी हुनुहुन्छ, गुड मर्निङ। जसले पनि यो पेज चलाउनुहुन्छ, पेजको नामै राम्रो राख्नु भएको रहेछ सुधार प्रेमी, बहुत धन्यवाद तपाईँलाई। आरपी गुरुङजी लेख्नुभएको छ, CAP is the last hope of Sikkim. हजुर, धेरै आज सिक्किमले विश्वास गर्दैछ क्याप नै हो हाम्रो भविष्य भनेर, र धेरै सङ्घर्ष छ अगाडि र सङ्घर्ष गरौँ मिलेर सिक्किमलाई अवश्य पनि सिटिजन एक्सन पार्टीले उज्जवल भविष्य, राम्रो भविष्य दिनेछ। तिलक कार्की सर हुनुहुन्छ, गुड मर्निङ सर। यादव ढुङ्गेल साउन्ड क्लियर नै छैन, छ क्लियर नै छ। हवस् हवस्, बिचमा नेटवर्कले गर्दाखेरि साउन्ड अलिक बिग्रिँदै होला अघि।
हवस्, तपाईँहरू जोडिँदै जानुहुनेछ र तपाईँले आफ्नो विचारहरू पनि राख्दै जानुहोस् र म आफ्नो कुराहरू, आफ्नो आजको राख्नुपर्ने कुराहरू यहाँ समक्ष राख्दै जानेछु। र हिजो मात्र राष्ट्रिय प्रेस दिवस थियो र राष्ट्रिय प्रेस दिवस हिजो भव्यताको रूपमा सिक्किममा सम्पन्न भयो। यसका लागि सम्पूर्ण मेरा सिक्किमका जर्नलिस्टहरूलाई बहुत बहुत बधाई दिन चाहन्छु, मिडिया हाउसलाई सबलाई बधाई दिन चाहन्छु। र सिक्किममा मिडिया धेरै नै अहिले राम्रोसँग काम गरिरहेको छ र हामीले सबले सुनेको छौँ, पढेका छौँ कि जर्नलिस्टहरू या मिडिया चाहिँ फोर्थ पिलर अफ डेमोक्रेसी भनिन्छ। प्रजातन्त्रको चौथो स्तम्भको रूपमा मिडियालाई लिइन्छ र प्रजातन्त्रलाई मजबुत गर्न, बनाइराख्न मिडियाको सबभन्दा ठुलो भूमिका छ। र अहिले सिक्किममा पनि जहाँ कसैलाई अन्याय हुन्छ, अत्याचार हुन्छ, सरकारसँग न्याय पाउँदैन, आज सिक्किमे नागरिकले, सिक्किमे जनताले पनि मिडियालाई गुहार्ने गरेको छ। मिडियालाई कुरा सुनाउँदाखेरि सरकारमा हाम्रो आवाज पुग्छ र हाम्रो कामहरू हुन्छ भन्ने आस्था विश्वास सिक्किमे जनताको बढ्दै जाँदैछ र एउटा सकारात्मक एउटा यो एउटा विषय हो कि यसरी जनताहरूले, नागरिकहरूले मिडियामाथि आशा गर्नु, भरोसा गर्नु र एउटा साँच्चै प्रजातन्त्रको फोर्थ पिलर अफ डेमोक्रेसीको रूपमा आउँदो दिनमा मिडिया इभल्भ हुनेछ, मिडिया त्यसरी तयार हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र मिडियाले फोर्थ पिलर अफ डेमोक्रेसी है प्रजातन्त्रको चौथो स्तम्भको रूपमा काम गर्नको निम्ति उहाँहरूलाई धेरै नै अटोनोमीको जरुरत पर्छ। उहाँहरूले सरकारको हस्तक्षेप रहित बिना उहाँहरूले काम गर्ने एउटा माहौल, एउटा अवसर पाउनु जरुरी छ र त्यस्तो माहौल सृजना गर्नुमा सरकारको ज्यादा पहलहरू हुनुपर्छ र मिडिया चाहिँ ज्यादा सरकारमाथि डिपेन्डेन्ट भयो भने चाहिँ मिडिया इन्डिपेन्डेन्ट रहन सक्दैन, मिडिया स्वतन्त्र रहनु सक्दैन। र मिडिया जब स्वतन्त्र रहँदैन भने त्यति बेला मिडियाले जुन चाहिँ एउटा मिडियाको जुन चाहिँ भूमिका छ, पत्रकारको या पत्रकारिताको जुन चाहिँ समाजमा या देशमा उहाँको जुन चाहिँ योगदान हुनुपर्छ, त्यो योगदान दिनबाट उहाँहरू वञ्चित रहन्छ। त्यस कारणले गर्दाखेरि मिडियालाई है पत्रकारहरूलाई या मिडिया हाउसेसहरूलाई चाहिँ सरकारले डाइरेक्ट हरेक कुरो बेनिफिट दिएर सरकारप्रति उहाँहरूको ज्यादा झुकाउ बनाउनु चाहिँ उचित होइन, यो प्रजातन्त्रको लागि उचित होइन। तर कहीँ न कहीँ मिडिया पनि सर्भाइभ हुनुपर्छ, मिडिया उहाँहरू बाँच्नुपर्छ, उहाँहरूको मिडिया हाउस रहनु पर्यो। त्यसको लागि चाहिँ आम नागरिकको पनि कहीँ न कहीँ सहभागिता, मिडियालाई सहयोगको आवश्यकता पर्छ, खाँचो पर्छ। त्यस कारणले गर्दाखेरि जुन तरिकाले सरकारी योजनाहरूको घोषणाहरू हुँदैछ मिडियालाई उहाँहरूको सहयोगको निम्ति, त्यो आवश्यक छ, मिडियालाई त्यो जम्मै कुरोको आवश्यकता छ। तर पनि मिडियालाई इन्डिपेन्डेन्ट राख्नु हो भने, स्वतन्त्र राख्नु हो भने सबै सिक्किमे नागरिकको दायित्व बन्छ, जिम्मेवारी बन्छ कि मिडियालाई इन्डिपेन्डेन्ट राख्नको निम्ति चाहिँ हाम्रो पनि केही न केही योगदान हुनु पर्यो, सबैको योगदान हुनु पर्यो। त्यसमा मिडियालाई कुन तरिकाले सहयोग गर्न सकिन्छ, त्यसमा आज सिक्किमे समाजमा सिभिल सोसाइटीमा यो विषयमा चर्चा हुन जरुरी छ, सिभिल सोसाइटी अगाडि आउनु जरुरी छ र सिभिल सोसाइटी अगाडि आएर कहीँ न कहीँ मिडियालाई सहयोग सहायता दिनुपर्छ, अनि मात्रै मिडिया इन्डिपेन्डेन्ट रहन्छ। जति मिडिया स्वतन्त्र रहन्छ, इन्डिपेन्डेन्ट रहन्छ, त्यति नै जनताको भलो हुन्छ, राज्यको भलो हुन्छ, देशको भलो हुन्छ। र यो कुरामा कहीँ न कहीँ सिक्किमे समाजमा चिन्तन रहोस्, यसमा बहसहरू गाउँ गाउँमा हुनु जरुरी छ, त्यसमा होस् भन्ने सिटिजन एक्सन पार्टी चाहन्छ। र यही कुरा राख्दै म अगाडि कुराहरू राख्न चाहन्छु। र मिडिया मार्फतै हामीले धेरै जानकारी पाउँछौँ है, जान्नमा आउँछ। र केही दिन अघि मात्रै नेसनल मिडिया मार्फत एउटा खबर हामीले प्राप्त गर्यौँ कि सेन्टिगो मार्टिन भन्ने एकजना व्यक्ति हुनुहुन्छ, यो व्यापारी बिजनेस गर्नुहुन्छ र उहाँको फ्युचर गेमिङ ग्रुप छ, उहाँको कम्पनी छ। र फ्युचर गेमिङ कम्पनीले चाहिँ सिक्किम सरकारको जति पनि लटरिजहरू छ त्यो लटरीको चाहिँ डिलरसिप उहाँले देशको अन्य भागमा या सिक्किमभित्र या अन्य राज्यहरूमा चाहिँ लटरी बिक्री गर्ने काम, बेच्ने काम चाहिँ उहाँले पाएको छ। र फ्युचर गेमिङ ग्रुपको छ। र त्यो लटरीले चाहिँ उहाँले सेन्टिगो मार्टिनको कम्पनीले चाहिँ केरलामा लटरी चाहिँ सिक्किम सरकारको लटरी चाहिँ अनअथराइज तरिकाले केरलामा बेचेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ एउटा इडीमा केस भएको छ केरलामा। र त्यहाँनिर चाहिँ त्यसरी चाहिँ अनअथराइज लटरी त्यहाँनिर केरलामा लगेर सिक्किम सरकारको लटरी बेचेको कारणले गर्दाखेरि चाहिँ सिक्किम सरकारलाई चाहिँ 900 करोडको चाहिँ रेभिन्यूमा घाटा भयो, नोक्सानी भयो भनेर चाहिँ केरलामा केस भएको छ। र केरलाको इडीले केही दिन अगाडि मात्रै सेन्टिगो मार्टिनको उहाँको घरदेखि लिएर उहाँको अफिसहरू देशभरि जहाँ जहाँ छ त्यो जम्मै ठाउँमा चाहिँ उहाँले रेड गरेको छ, इडीको रेड भएको छ। र इडीको रेडमा करोडौँ रुपियाँ पैसा पनि उहाँले सिज गरेको छ र उहाँको घरबाट करोडौँ रुपियाँ पैसा पनि पाइयो। र यो अति नै एउटा के भन्ने यो ठुलो संवेदनशील यो समाचार हामीले नेसनल न्युजबाट जानकारी पायौँ। र यो अति नै दुःखको कुरा हो कि आज सिक्किममा चाहिँ यो विषयमा चर्चा छैन। सिक्किम हामी साइलेन्ट सिक्किम हो। सिक्किममा हामी खालि केवल सरकारको बढी बढाइ गर्न मात्रै जानेका छौँ। तर यस्तो 900 करोड आज सिक्किम सरकारलाई, सिक्किमलाई क्षति भयो र त्यो कम्पनीले फ्युचर गेमिङ ग्रुपले चाहिँ एसकेएम पार्टीलाई इलेक्ट्रल बन्ड मार्फत चाहिँ अस्ति हामीले सुप्रिम कोर्ट मार्फत जानकारी पायौँ कि करोडौँ रुपियाँ है, करोडौँ करोड पैसा चाहिँ इलेक्ट्रल बन्ड मार्फत चाहिँ एसकेएम पार्टीलाई चाहिँ उहाँहरूले फन्डिङ गरेको छ, फाइनेन्स गरेको छ, पैसा दिएको छ। लिगल तरिकाले इलेक्ट्रल बन्डिङ मार्फत दिएको छ, इलिगल तरिकाले कति थाप्यो त्यो हामी इमेजिन मात्रै गर्न सक्छौँ। भने जो मान्छेले आज रुलिङ पार्टीलाई यत्रो करोडौँ रुपियाँ इलेक्ट्रल बन्ड मार्फत चाहिँ पैसा दिएको छ भनेपछि त्यही कम्पनीले आज 900 करोडको घोटाला गर्दाखेरि सरकार चुप छ। केरलामा यसको खुल्दुली छ, केरलामा यसको चर्चा छ, केरलामा चर्चा चलिरहेको छ, केरलामा रेडहरू हुँदैछ भने सिक्किममा यसमा चर्चै नहुनु, यसमा बातचितै नहुनु, हामी कति साइलेन्ट सिक्किम छौँ। र यहाँबाट स्पष्ट भएको छ कि हामीले बार बार भनेका छौँ कि देशको सबभन्दा भ्रष्ट गभर्मेन्ट, करप्ट गभर्मेन्ट चाहिँ सिक्किमको एसकेएम गभर्मेन्ट हो। र एसकेएम सरकारले यति साह्रो ज्यादा भ्रष्टाचार गरेको छ र एमसीएक्सको घोटाला तपाईँलाई थाहा छ, हजारौं करोड एमसीएक्सको घोटाला भयो। त्यहाँदेखि हिजो अस्ति केही दिन अगाडि मात्रै हामीले तपाईँलाई जानकारी गरायौँ कि 130 करोड त एक्साइज डिपार्टमेन्टमा सेल ट्याक्सको मात्रै त्यहाँ धाँधली भयो, करप्सन भयो, त्यसमा कुनै पनि सरकारले पहल गरेको छैन। भने आज 900 करोडको लटरीमा सिक्किम लटरीको धाँधली भएको, घोटाला भएको चाहिँ यो अझ केरलाबाट जानकारी पाउँदैछौँ, केरलाबाट जानकारी आउँदैछ। यत्रो डरलाग्दो करप्सन हुँदाखेरि सिक्किम सरकार कहाँ छ? भिजिलेन्स डिपार्टमेन्ट कहाँ छ सिक्किमको? कि सिक्किमको भिजिलेन्स चाहिँ खालि अपोजिसन पार्टीको लिडर्सहरूलाई दग्दी दिने मात्रै हो? चाहिँ आज सिक्किमको प्रहरी विभाग, पुलिस विभागले कहाँ काम गर्दैछ? सिक्किमको इन्टेलिजेन्स कहाँ छ? कि अपोजिसनको पछि मात्रै लाग्ने हो कि? यो विषय आज चिन्ताको विषय छ र यो एउटा गम्भीर विषय छ र यसमा सरकारले जवाबदेही बन्छ र सरकारले यसमा आफ्नो कुराहरू, अडानहरू राख्नुपर्छ। र यत्रो सौको भ्रष्टाचार हुँदा, घोटाला हुँदाखेरि आज किन सरकार मौन छ, किन चुप छ? यो विषय आज नेसनल मिडियामा आउँदाखेरि किन चर्चा हुँदैन? यो कुराहरू गर्नु छ र सिटिजन एक्सन पार्टीले यो विषयलाई गम्भीरताको साथमा लिएको छौँ र हामी यसमा अगाडि हाम्रो पक्षबाट, पार्टीबाट हुने कामहरू गर्नेछौँ र यसमा अझै हामी जानकारी लिएर सिक्किमे समाजमा, सिक्किमे नागरिकमा, सिक्किमे आम जनतामा यो कुराहरू पुर्याउनेछौँ र सरकारले यसमा ध्यान दिनुपर्ने कुरा छ। र 900 करोडको यदि आज भ्रष्टाचार नभएको हो भने आज 900 करोडले सिक्किमको रोडहरू जम्मै जम्मै राम्रो हुने थियो है। आज सिक्किममा टुरिज्म बढेर जाने थियो। 900 करोड पैसा आज सरकारकोमा भएको भए आज अस्ति काम गर्ने 19,000 हाम्रो युवा भाइ बहिनीहरूले समयमा तलब पाउने थियो। यत्रो पैसा आज भएको भए वान फ्यामिली वान जबमा काम गर्ने, नोकरी गर्ने भाइ बहिनीहरूले, युवाहरूले सबले रेगुलरको सही तलब उहाँहरूले टाइममा पाउने थियो र हरेक कुरोको समस्याको समाधान हुन्थ्यो। तर आज सरकारभन्दा पार्टी किन धनी भएको छ भन्दा यसरी भ्रष्टाचार गर्नु दिएर, आज बाहिरको मान्छेलाई यसरी भ्रष्टाचार गर्नु दिएर उहाँहरूबाट इलिगल पैसा चाहिँ पार्टीमा लिन्छ र पार्टीले यही कुरो पैसा बाँड्छ।
मन्त्री, एमएलए, मुख्यमन्त्री, पार्टी कार्यकर्ता, पार्टी लिडर्सले यही पैसा चाहिँ भ्रष्टाचार गरेको पैसा बाँड्छ। तर यसलाई लिगल सिस्टममा ल्याएर काम गर्यो भने चाहिँ अझ सिक्किमलाई ज्यादाभन्दा ज्यादा फाइदा हुन्छ। र यो विषयमा सिक्किमे विशेष गरेर युवाहरू जागरुक हुनुपर्छ, यसमा युवाहरूले चासो दिनुपर्छ र कहीँ न कहीँ यस्तो विषयहरू आज चर्चाहरू सिक्किममा हुनुपर्छ भन्ने म सिटिजन एक्सन पार्टीको तर्फबाट सिक्किमे युवाहरूलाई, शिक्षित युवाहरूलाई, सिक्किमे कर्मचारीहरूलाई आह्वान गर्न चाहन्छु, सिक्किमे बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छु। यसमा ज्यादै चर्चा हुनु जरुरी छ। र अर्को कुरा तपाईँलाई थाहा छ, अहिले सरकारले विभिन्न नोटिफिकेसन सर्कुलर्सहरू निकाल्दैछ र उहाँहरूको सर्कुलर नोटिफिकेसनले स्पष्ट के हुँदैछ भने कहीँ न कहीँ सरकारकोमा पैसा छैन र यो त हामीले सिक्किममा इकोनोमिक क्राइसिस हुन्छ, फिनान्सियल डिसिप्लिन गभर्मेन्टको छैन भनेर बार बार भनेका छौँ। आज त्यो हामीले भनेको कुरा पुष्टि हुँदै जाँदैछ। केही दिन अगाडि मात्रै पनि सरकारले नोटिफिकेसन निकाल्यो कि अब दिल्लीको मिटिङमा है, सेन्टरले बोलाएको मिटिङ्सहरूमा चाहिँ ज्यादाभन्दा ज्यादा सिक्किमको सेक्रेटरिजहरू, अफिसर्सहरू नजानु, रेजिडेन्ट कमिसनरले दिल्लीबाट मिटिङहरू एटेन्ड गर्नुपर्छ। एकदम जरुरत परेको खण्डमा सेक्रेटरीसँग एकजना अफिसर मात्रै जानु पाउने, अरू जानु नआउने भन्ने कुराहरू उहाँले नोटिफिकेसन निकालेको छ। र यो कुराबाट के हुन्छ भने सरकारले कसरी हुन्छ, पैसा नभएको कारणले गर्दा पैसा कटौती गर्ने कोसिसमा छ। हरेक कुरामा सरकारले पैसालाई बचाउने कोसिसमा छ। तर अब यो कुराहरूमा अब डिपार्टमेन्टले भोलि कसरी इम्प्लिमेन्ट गर्छ थाहा छैन अघि, तर कन्सर्न डिपार्टमेन्टको मिटिङ्सहरूमा कन्सर्न अफिसर्सहरू जानु जरुरी छ, इम्पोर्टेन्ट हुन्छ। रेजिडेन्ट कमिसनरले दिल्लीबाट उहाँले डिपार्टमेन्टको जम्मै कुराहरूलाई सही तरिकाले एक्सप्लेन गर्नु सक्दैन, बुझाउनु सक्दैन, उहाँले सही तरिकाले बातचित गर्नु सक्दैन। त्यसले गर्दाखेरि अल्टिमेट गएर सिक्किमलाई नै नोक्सान हुनसक्छ, हानि हुनसक्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यसरी अफिसर्सहरूलाई, डिपार्टमेन्टको अफिसर जो काम गर्न चाहन्छ, जसले चाहिँ दिल्लीमा गएर राम्रोसँग तर्क गरेर, डिबेट गरेर, बातचित गरेर गभर्मेन्ट अफ इन्डियाको स्किम्सहरू ल्याउने क्षमता भएको अफिसरहरू छ, उहाँहरूलाई पनि यसरी रोकियो भने चाहिँ राज्यको लागि नोक्सान हो, राज्यको लागि हानि हो। केही दिन अगाडि मात्रै मुख्यमन्त्री महोदयले आसाम लिङ्जेमा ट्राइबल रिसर्च इन्स्टिट्युट उहाँले इनाग्रेट गर्नुभयो। ट्राइबल रिसर्च इन्स्टिट्युट त्यो सिक्किममा कसरी ल्यायो, सिक्किममा ल्याउन के को को अफिसर्सको योगदान थियो र त्यसमा मलाई डिटेल याद छ, किनभने त्यस समय सोसियल वेलफेयर डिपार्टमेन्टको मिनिस्टर स्वयं मेरो वाइफ थियो। त्यति बेलाको अफिसर्सहरूले दिल्लीमा कसरी गएर कन्भिन्स गर्यो, लागि टिआरआईको लागि के के कुराहरू भनेर उहाँले टिआरआई चाहिँ ट्राइबल रिसर्च इन्स्टिट्युट सिक्किमको लागि उहाँले स्याङ्सन गरेर ल्यायो। यदि त्यसरी चाहिँ यदि डिपार्टमेन्टको अफिसर्सहरू नगएको भए भने अहिलेको सरकारको निर्णय जस्तो रेजिडेन्ट कमिसनरले आरसीले गएर एटेन्ड गर्नुपर्छ र आरसीले एटेन्ड गर्नुपर्छ भनेको भए टिआरआई सिक्किममा आउने थिएन। त्यस्तै तरिकाले किचिडुम्रामा लागि त्यहाँनिर डी-एडिक्सन सेन्टर्स बनाएको छ। त्यति बेला डी-एडिक्सन सेन्टर्स त्यहाँनिर ल्याउनु, स्याङ्सन गरेर ल्याउनुमा त्यहाँको डिपार्टमेन्टको सोसियल वेलफेयरको अफिसर्सहरू, त्यहाँको इन्जिनियर्सहरूले कसरी योगदान दिएको छ, कसरी ल्यायो, कसरी कन्भिन्स गर्यो भारत सरकारलाई, त्यो डिटेल त्यति बेलाको स्टोरी मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूले गर्दाखेरि सरकारकोमा अहिले सायद यस्तो स्थितिमा सरकार पुग्दैछ कि अफिसरलाई दिल्लीसम्म पठाउनलाई फ्लाइटको टिकट काट्नु पनि सरकारलाई साह्रो परेको जस्तो हामी बुझ्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ जुन चाहिँ कुराहरू गर्दा यो सिक्किमेले एक प्रकारले सोच्दा एप्रिसिएट गर्छ होइन, यो त सरकारले राम्रो काम गर्यो, अफिसर घरिघरि दिल्ली किन जानु हुँदैन भन्ने कुराहरू एक प्रकारको हो। तर यसले अल्टिमेट सिक्किमलाई नोक्सान हुन्छ र यही कुराहरूमा चाहिँ अब सरकारले यस्तै कुरामा चाहिँ जनतालाई हामी यसरी पैसा जोगाउँदैछौँ, पैसा यसरी हामीले सेभ गरेर सिक्किमको हितमा काम गर्दैछौँ भन्ने एउटा नेरेटिभ, एउटा प्रोपोगान्डा जस्तो मात्रै हो, तर यसले अल्टिमेट सिक्किमलाई बेनिफिट हुँदैन। यो पनि मैले विशेष सिक्किमे जनतामा यो जानकारी दिन चाहेँ अघि। र अर्को कुरा चाहिँ सरकारको एजुकेसन डिपार्टमेन्टमा फटाफट नोटिफिकेसनहरू आउँदैछ, प्रेस कन्फरेन्सहरू मन्त्रीको हुँदैछ, सेक्रेटरीको हुँदैछ, अघि हामी कुरा सुन्दैछौँ। र रिसेन्ट उहाँहरूको आयो कि यदि प्री बोर्ड इक्जाम चाहिँ अघि 10 र 12 को प्री बोर्ड इक्जाममा चाहिँ सेटिस्फ्याक्ट्री रिजल्ट नानीहरूको भएन भने चाहिँ टिचरहरूलाई चाहिँ उहाँको कन्सर्न सब्जेक्ट टिचरहरूको चाहिँ विन्टर भ्याकेसन क्यान्सल गरिदिने भन्ने सरकारको एउटा फरमान आएको छ। यो अति नै अब एक प्रकारले नोटिफिकेसन पढ्दाखेरि त मान्छेलाई लाग्न सक्छ राम्रो गरे त है, टिचरले पढाउनु पर्छ, पढाएन भने नानीहरू फेल भयो भने त टिचरको यो भ्याकेसन क्यान्सल गर्ने काम त सरकारको राम्रो निर्णय भनेर एप्रिसिएट पनि हुनसक्छ, एप्रिसिएट कतिले गर्छ पनि। तर आज किन यस्तो अवस्थामा पुग्दैछ? लास्ट इयर हेऱ्यो भने, लास्ट इयरको रिजल्ट हेऱ्यो भने 10 र 12 को सायद नर्थ इस्टर्न स्टेट्समा सबभन्दा खराब रिजल्ट सिक्किमको हो। क्लास 10 को सबभन्दा खराब रिजल्ट अहिलेसम्मको। अब सिबिएसई को रिजल्टलाई हेऱ्यो भने सायद हुनसक्छ अहिलेसम्मको सिक्किमको सबभन्दा खराब रिजल्ट चाहिँ लास्ट इयरको रिजल्ट हो। र एसकेएम सरकार 5 वर्ष सरकार चलेपछि चाहिँ उहाँहरूको सिक्किमको सबैभन्दा बोर्ड इक्जाममा सबैभन्दा खराब रिजल्ट चाहिँ लास्ट इयर दिएको छ। र यो साल सरकारले घोषणा गरेको छ कि इन्डियामा हामी सिक्किम मर्ज भएको 50 इयर्स अफ डेमोक्रेसीलाई सेलिब्रेट गर्दैछ र नेक्स्ट इयर उहाँले देशको प्रधानमन्त्रीलाई निम्ताउनु भएको छ, सिक्किममा बोलाउनु भएको छ। र हामीले जानकारी पाए अनुसार चाहिँ सरकारको के योजना रहेछ भने कि प्रधानमन्त्री आउँदाखेरि चाहिँ सिक्किमको बोर्ड इक्जामको रिजल्ट 100% देखाउने, उहाँहरूले 100% रिजल्ट भएको देखाउनु। त्यसको लागि आज आएर लास्टमा आएर चाहिँ टिचरलाई यसरी दबाब दिँदैछ, प्रेसर दिँदैछ। तर जस्ट इक्जामभन्दा अगाडि, एनुअल इक्जामभन्दा अगाडि 1000 भन्दाखेरि ज्यादा टिचरहरूलाई भिक्टिमाइज ट्रान्सफर गरेको छ। उहाँहरूले पढाउँदै गरेको सब्जेक्ट टिचर्सहरूलाई जम्मैलाई भिक्टिमाइज ट्रान्सफर गरेको छ। भनेपछि हामीले अस्ति पनि भनेका थियौँ कि यो चाहिँ नानीहरूमा असर पर्छ, नानीले सही शिक्षा पाउँदैन भनेको थियौँ। एक त भिक्टिमाइजेसनको पोलिसीले गर्दाखेरि शिक्षा व्यवस्था बर्बाद भएको छ, अर्को चाहिँ उहाँहरूलाई मन परेको टिचरलाई डेपुटेसनमा लाने, सँगै पढाइरहेको टिचर सँगै पढाउँदैछ, एकजना बिडिओ भएर एसडिएम भएर माथिबाट आउँछ, आफू टिचर नै छ, कोही इन्सपेक्टर भएर आउँछ, कोही कहाँनिर पठाउँछ सरकारले। भनेपछि टिचरलाई एउटा स्कुलमा माहौल कहाँ छ, मोटिभेटिङ फ्याक्टर्सै छैन कि मोटिभेसन दिने खालको कुरा सरकारले कुनै पनि गरेकै छैन आज। त्यस कारणले गर्दाखेरि यही कुराहरूले गर्दाखेरि डिमोटिभेट हुँदै जाँदैछ। अर्को कुरा, नानीहरू पढ्नुपर्छ भने कम्पिटेटिभ नानीहरूलाई बनाउनु हो भने चाहिँ सरकारले कम्पिटेटिभ त्यो सोच नानीहरूमा सानैदेखि आउनु पर्यो। तर कम्पिटेटिभ सोच अहिले छैन। किन भन्दाखेरि कुनै पनि जबको लागि इन्टरभ्यू हुनै पर्दैन, या त पार्टीको मान्छे भयो भने नोकरी पाइहाल्छ। राम्रो रिजल्ट तपाईँ राम्रो पढेर राम्रो पर्फर्मेन्स दिनुपर्छ भन्ने जरुरतै छैन, राम्रो रिजल्टको जरुरतै छैन। अनि त्यस्तो एउटा इन्भाइरोमेन्ट सरकारले बनाएर सबै एउटा त्यो राम्रो कम्पिटेटिभ नानीहरू हुने एउटा इकोसिस्टम बिल्ड गर्नुपर्ने, त्यो इकोसिस्टमलाई डिस्ट्रोय गरेर बर्बाद गरेर चाहिँ आज टिचरहरूले तिमीहरूले राम्रो पढाएनौ भनेर टिचरहरूलाई दोष लाउनु चाहिँ यो चाहिँ गलत कुरा हो। र टिचरहरूलाई पनि एउटा पढाउनु सक्ने एउटा माहौल क्रिएट गर्नुपर्छ। स्कुलमा पनि नानीहरू पनि कम्पिटेटिभ हुनुपर्छ, हामी पढेनौँ भने हाम्रो भविष्य राम्रो छैन भन्ने बनाउनु पर्यो। तर यहाँनिर त आफन्त कोही मान्छे पार्टीको राम्रो पदमा छ भने त जब पाइहाल्छ है। राम्रो ठाउँमा तपाईँको स्टेट सिभिल सर्भिसको इक्जाम पास गर्नु पर्दैन, तपाईँलाई कहीँ म्याजिस्ट्रेट हुनु पर्यो भने कहीँ पनि हुनु पर्यो भने तपाईँ पार्टीलाई सघाएको छ भने भइहाल्छ। भने यस्तो इन्भाइरोमेन्ट बनाए पछाडि चाहिँ अहिले 2-3 महिना पछाडि इक्जाम छ भने अगाडि चाहिँ प्रेसर दिँदा, टिचरलाई प्रेसर दिँदाखेरि चाहिँ कसरी रिजल्ट राम्रो हुनसक्छ? यस कारणले गर्दाखेरि चाहिँ यो जम्मै कुराहरू चाहिँ ओभरनाइट हुने कुरा, रातोरात हुने कुरा होइन। यो रातोरात यो बर्बाद भएको पनि, शिक्षा व्यवस्था बर्बाद भएको पनि होइन। यो वर्षौँदेखिको जुन चाहिँ गलत नीति, गलत पोलिसी भयो, यसको परिणाम चाहिँ आज हाम्रो इनोसेन्ट भाइ बहिनीहरूले, विद्यार्थीहरूले पाउँदैछ, उहाँहरूको भविष्य बर्बाद हुँदैछ। त्यस कारणले गर्दाखेरि सरकारले यसरी टिचरहरूलाई चाहिँ भ्याकेसन क्यान्सल गर्छु भनेर चाहिँ यो धम्कीपूर्व यस्तो नोटिफिकेसन निकाल्नुभन्दा चाहिँ यसमा डेप्थमा गएर, गहिराईमा गएर कसरी यसको सल्युसन गर्ने त्यो कुराहरू गर्नु पर्यो। स्कुल बन्द गर्नु यो जम्मै कुरोको प्रब्लमको सल्युसन होइन र यो सरकारमा, वर्तमान सरकारमा कुनै पनि सल्युसन छैन। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार चाहिँ कस्तो हो भने ग्रिक हिस्टोरियन, ग्रिकको, ग्रिस देशको एकजना इतिहासकार हुनुहुन्थ्यो, हिस्टोरियन हुनुहुन्थ्यो, उहाँको नाम पोलिबियस। पोलिबियसले आजभन्दा चाहिँ 2142 वर्ष अगाडि, अघि 2142 वर्ष अगाडि पोलिबियसले उहाँले भन्नुभएको थियो कि उहाँले आफ्नो किताबमा द हिस्टोरियनमा कि यो डेमोक्रेसीमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र चाहिँ या प्रजातन्त्र चाहिँ बिस्तारै हगि बिस्तारै चाहिँ यो अनिवार्य रूपमा डेमोगागहरूसँग चाहिँ झुक्ने छ भनेर उहाँले भनेको थियो। र एउटा भन्छ डेमोक्रेसी भन्छ, एउटा भन्छ डेमोगाग। डेमोगाग भनेको चाहिँ के भने चाहिँ यसलाई के भन्छ भने चाहिँ त्यस्तो नेता हो, डेमोगागहरू चाहिँ गगहरू चाहिँ यस्तो नेताहरू हो जसले चाहिँ यस्तो राजनीतिक नेता हो जसले समर्थन प्राप्त गर्न, उसले आफूलाई सपोर्ट प्राप्त गर्न, समर्थन प्राप्त गर्नको लागि चाहिँ तार्किक या नीतिको सट्टामा, पोलिसी या लजिकल कुराहरूको सट्टामा चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जनताहरूको भावनासँग अघि भावनासँग खेलवाड गर्छ, जनतालाई डर पैदा गर्छ अनि पूर्वाग्रह र पूर्वाग्रहको साथमा चाहिँ जनताको इच्छाहरू सँग चाहिँ खेलवाड गरेर चाहिँ ऊ शासनमा बसिरहन्छ भनेर चाहिँ आजभन्दा 2100 वर्ष अगाडि चाहिँ पोलिबियसले भनेको थियो। आज सिक्किममा पनि के भन्दाखेरि डेमोक्रेसी चाहिँ डेमोगगको अगाडि झुकेको छ। आज सरकार जो छ, सरकार चल्दैछ, उहाँ चाहिँ डेमोक्रेट्सहरू होइन, उहाँले प्रजातन्त्रलाई मन पराउने मान्छे होइन, उहाँ यस्तोलाई भनिन्छ डेमोगग। हगि डेमोगग उहाँहरूले चाहिँ खालि जनताको भावनासँग खेलवाड गर्छ, खेल्छ, जनतामा डर पैदा गर्छ र त्यो चाहिँ हौ त्यसरी उहाँले समर्थन आफ्नोमा हासिल गर्छ, समर्थन लिइरहन्छ। र यस्तो नेताहरूको या यस्तो सरकारको चाहिँ चरित्र कस्तो हुन्छ भन्दाखेरि चाहिँ जनतालाई चाहिँ भावनात्मक तरिकाले उहाँलाई जोड्ने काम गर्छ, आफ्नो पक्षमा लिन्छ र ऱ्यासनल कुरा, तार्किक कुराहरू उहाँले गर्दैन, यस्तो कुरामा उहाँले विश्वास राख्दैन, भावनात्मक कुराहरू गर्छ। जसरी अहिले जस्तो सबैलाई लाग्न सक्छ कि हाम्रो सरकार त कस्तो स्ट्रङ सरकार, अब राम्रो पढाएन भने त टिचरको छुट्टी क्यान्सल गर्ने भयो भनेर चाहिँ मान्छेले एप्रिसिएट, यो भावनासँग खेलबाट हो नि त। मान्छेलाई भावनात्मक रूपमा इमोसनल्ली त मान्छेलाई लाग्छ यो त सही काम भनेर, तर ऱ्यासनल तरिकाले हगि यसलाई चाहिँ तार्किक तरिकाले हेऱ्यो भने चाहिँ यो किन चाहिँ आज यदि रिजल्ट राम्रो भएको छैन, किन राम्रो भएको छैन? नानीहरूले पढ्ने आज इन्भाइरोमेन्ट सिक्किममा छैन, नानीहरू पढ्दैन भने किन पढ्दैन? गभर्मेन्ट स्कुलमा पढ्दैन किन पढ्दैन? अझ प्राइभेट स्कुलमा त पढ्दैछ, गभर्मेन्ट स्कुलमा किन पढेको छैन? टिचरको कम नोक्स वा प्रब्लम हो कि कसको प्रब्लम हो? आज तपाईँ उहाँलाई मन परेको टिचरलाई लगेर टेक्स्ट बुकमा लगेर एट्याच टु टेक्स्ट बुक भनेर सैकडौँ टिचरलाई राखिदिएछ, उहाँले पढाउनु पर्दैन, टिचरको राम्रो स्यालेरी पाउँछ। र अन्यहरूलाई चाहिँ पढाइरहेको छ, पढ्दैछ पनि, पढाउँदैछ पनि, जम्मै कुरो गर्दैछ, टिचरलाई इक्जामको मुखमा ट्रान्सफरको भिक्टिमाइज ट्रान्सफर गरिदिन्छ, अनि उहाँहरूलाई चाहिँ फेरि चाहिँ भन्दैछ कि हामी तपाईँको चाहिँ छुट्टी पनि क्यान्सल गरिदिन्छौँ भनेर भन्दैछ। नपढाउने त राम्रो छ, उहाँलाई लगेर कसलाई आरटिओ, कसलाई एआरटिओ, कसैलाई कमर्सियल ट्याक्स इन्सपेक्टर बनाएर उहाँले भ्रष्टाचार गरेर पैसा कमाएर राम्रो राम्रो घर बनाएर राम्रो राम्रो गाडीमा गाडी अगाडि आँगन अगाडि 3टा 4वटा गाडी थुपारेको टिचर तिनीहरू छ। सँगै अर्को टिचर गइरहेछ, डेली स्कुल जाँदैछ, पढाउँदैछ, है पढाइरहेको स्कुल छ, उसको स्कुल त बन्द गरिदिन्छु भनेर सरकारले भन्दैछ। अनि यस्तो यो चाहिँ भन्छ भावनासँग खेलबाड हो, यो चाहिँ यस्तो, यो चाहिँ चरित्र हो। डेमोगागले जब रुल गर्छ यो चाहिँ एउटा चरित्र हो भनेर आज 2100 वर्ष अगाडि चाहिँ पोलिबियसले भनेको कुरा आज सिक्किमलाई जोड्नुहोस्, यो कुरा मिलेर जान्छ। अर्को भन्छ कि डेमोगागहरूले जब शासन गर्छ त्यहाँ अर्को चरित्र के हुन्छ भन्दाखेरि चाहिँ जटिल समस्याहरू जुन चाहिँ कम्प्लेक्स प्रब्लम छ त्यसको चाहिँ उसले चाहिँ सिम्पलेस्ट समस्या समाधान दिन्छ, एकदम इजी सल्युसन दिइहाल्छ, सिम्पलेस्ट सल्युसन दिन्छ त्यस्तो नेताले भनेको छ। प्रब्लम कम्प्लेक्स हो तर सिम्पल सल्युसन दिन्छ उहाँले, त्यो चाहिँ डेमोगागहरू हो। अस्ति एउटा सम्मानित मुख्यमन्त्री महोदयको टेलिफोन कन्भर्सेसन सुन्दै थियो कि उहाँले अफिसरलाई गाली गर्दै थियो है, उहाँले भन्दै थियो तपाईँले चाहिँ यो रेफर भएको पेसेन्टलाई तपाईँले किन राम्रोसँग नभनेको, तपाईँले 50,000 हामी पैसा दिन्छौँ, दुईजनाको फ्लाइट टिकट दिन्छौँ, उहाँले खर्च गरेर आएपछि पछाडि यहाँनिर रिइम्बर्स गर्नुपर्छ, तपाईँले बताउनु पर्दैन किन पहिल्यै पैसा दिँदाखेरि कोही ट्रिटमेन्ट गर्नु नजाँदो रहेछ, त्यसले गर्दा हामीले बादमा पैसा दिएको भनेर अफिसरलाई गाली गर्दै थियो। अनि उहाँले त्यहाँनिर एकदम प्रब्लमको सिम्पलेस्ट सल्युसन दिइहाल्यो है, उहाँले टेलिफोन गर्यो, सबको प्रब्लम सल्भ भएको जस्तो। अनि मान्छेले सुन्दा पनि मुख्यमन्त्री त यस्तो हुनुपर्छ भने जस्तो, तर त्यो अफिसरले जसले उहाँले मुख्यमन्त्रीले भाषण, उहाँलाई स्टोरी याद छ नि, सरकारको पनि पैसा छैन, कोही पनि आज हस्पिटल्सले सरकारले, सिक्किम सरकारले रेफर गरेको कागज चाहिँ कुनै पनि हस्पिटलले, प्राइभेट हस्पिटलले लिनु मानेको छैन, किनभने करोडौँ रुपियाँ सरकारले त्यहाँको पैसा तिर्नु सकेको छैन। पैसा तिर्नु नसक्दाखेरि चाहिँ उहाँले त्यो कागज, सरकारले चाहिँ क्यासलेस ट्रिटमेन्टको कागज पठाउने बित्तिकै त्यो हस्पिटलले लिँदै लिँदैन। धेरैजना बिमारी त्यसरी क्यासलेस ट्रिटमेन्टको कागज लिएर जाँदाखेरि चाहिँ त्यो हस्पिटलले नमान्दाखेरि चाहिँ फर्काएर फेरि एसटिएनएममा ल्याएर ट्रिटमेन्ट गर्दैछ। अनि उहाँहरूकोमा पहिला खर्च गर्ने पैसा हुँदैन बिमारीकोमा, तर पनि 50,000 रुपियाँ दिएर है, 50,000 रुपियाँ चाहिँ कहीँ न कहीँ मुख्यमन्त्रीको राहत कोषमा मुख्यमन्त्रीले कहीँ न कहीँबाट पैसा भेला गरेर इन्डस्ट्रियलिस्टलाई मागेर कहाँबाट मागेर ल्याएको पैसा दिँदैछ। सरकारी तिजोरीमा पैसा, ट्रेजरीमा पैसा छैन है। यसो गरेर चाहिँ आज सरकार चलाउँदैछ। हरेक कुराको कम्प्लेक्स प्रब्लम, मैले अघि भने कि शिक्षाको स्तर घट्नु कम्प्लेक्स प्रब्लम हो नि त, तर यसको सिम्पलेस्ट सल्युसन सरकारले दिइहाल्छ है। भनेपछि चाहिँ आज सिक्किमको चाहिँ इकोनोमी जो बर्बाद हुँदैछ, बेरोजगार बढ्दैछ, हाम्रो कम्पिटेटिभनेस हराएर गएको छ, यो एउटा कम्प्लेक्स प्रब्लम हो, ठुलो प्रब्लम हो। तर यसको चाहिँ डेमोगागरले चाहिँ सजिलो सल्युसन दिन्छ र सजिलो सल्युसन दिइरहेको छ। आज सिक्किममा प्रडक्सन घटेको छ, एग्रिकल्चर सेक्टरमा प्रडक्सन घट्यो, हर्टिकल्चर एग्रिकल्चर प्रडक्सन पुरा घटेको छ। किन घट्यो? त्यसको एउटा कम्प्लेक्स प्रब्लम हो। यसमा चाहिँ सरकारले गहिराइमा गएर यसमा हाम्रो प्रडक्सन्सलाई बढाउनु पर्ने हो, तर त्यसमा काम नगरेर सरकारले के गर्यो, सजिलोसँग सल्युसन दिन्छ, हामी इन्सेन्टिभाइज गर्छौँ, फार्मर्सलाई इन्सेन्टिभ दिन्छौँ भनेर घोषणा गर्यो। अनि आज टाइममा इन्सेन्टिभ पाएको छैन, कोही फार्मरले पाएको छैन। यो चाहिँ सिम्पलेस्ट सल्युसन हो। जस्तो दुधको प्रडक्सन सरकारले एकदम बढाउने भन्यो, लिटरमा 8 रुपियाँ लिटर हामी इन्सेन्टिभ दिन्छौँ सरकारले भने घोषणा गर्यो र इन्सेन्टिभ पाउँछ भनेर धेरैले गाई किन्यो, यसले दुधको प्रडक्सन सिक्किममा बढ्यो। तर अहिले सरकारले चाहिँ इन्सेन्टिभ दिनुको लागि चाहिँ सरकारकोमा त्यत्रो पैसा हुन्छ कि हुँदैन, लङ टर्ममा यो सस्टेनेबल हुन्छ कि हुँदैन, त्यो कुरालाई केही नहेरिकन घोषणा गर्यो। अहिले अप्रेल महिनादेखिको चाहिँ यता आज दुध ग्वालाहरूले चाहिँ अहिलेसम्म पैसा पाएको छैन र यत्रो महिना बित्यो, उहाँले अहिलेसम्म पनि पैसा दिनु सकेको छैन। सरकारले यताको भत्कायो उता टाल्ने काम गर्दैछ, यता भत्कायो उता टाल्ने काम गर्दैछ। यसरी कहिलेसम्म सरकार चल्छ? यसरी सरकार चल्दैन। यो चाहिँ यसले चाहिँ बर्बाद हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को चरित्र चाहिँ हो, मैले अघि भने कि आज सिक्किमको चाहिँ डेमोक्रेट नेताले सरकार चलाउँदैछ, साँच्चै नै पोलिबियसले भनेको जस्तो डेमोगागहरूले सरकार चलाउँदैछ, यहाँबाट स्पष्ट हुनुपर्छ। र आज पनि दुधको पैसा पनि सरकारले दिएको छैन। त्यस्तै तरिकाले मैले पनि एग्रिकल्चर, कृषि गर्ने, बागवानी गर्ने, खेतीपाती गर्नेलाई चाहिँ धेरैवटा कुराहरूमा इन्सेन्टिभ उहाँले सरकारले इन्सेन्टिभ दिने कुराहरू गर्यो। तर आज विपक्ष पार्टीकोहरूको आजसम्म पैसा दिएको छैन, उहाँले रोकिएको छ, किनभने एमएलएले नदिनु भनेर भनेको छ भन्दैछ। र यसमा पनि कन्सर्न डिपार्टमेन्टको अफिसरलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले कानुन मुताबिक काम गर्नुपर्छ, नियम मुताबिक काम गर्नुपर्छ र कहीँ पनि एमएलएले चाहिँ नदियो, उहाँलाई फल्नालाई दिनु हुँदैन भन्ने कानुन कहीँ बनाएको छ भने तपाईँले कानुन देखाउनुपर्छ, नत्र तपाईँले यसरी सिक्किममा धेरैजना फार्मर्सको यसरी पैसा रोकेको छ र अन्य एसकेएम पार्टीको कृषकले मात्रै पैसा पाएको छ, अन्य पार्टीलाई सघाउनेलाई दिएको छैन। र यदि तपाईँले रिलिज गर्दैन, यो पैसा उहाँलाई दिँदैन भने हामी तपाईँको अफिस घेराउ गर्नेछौँ, हामी आउनेछौँ र तपाईँले जवाबदेही हुनेछ, त्यति बेला अफिसर जवाबदेही बन्नुपर्छ। जसरी आज हिजो धेरैजना अफिसरले एमएलएको रिकमेन्डेसन रेगुलरको लागि माग्यो, तर आज त भन्यो सरकारले जरुरत छैन भनेर, किनभने यस्तो कानुन बनाउनु सक्दैन, यस्तो नियम बनाउनु सक्दैन। यसरी चाहिँ बायस छुट्याउने खालको पार्सियालिटी गर्ने कानुन चाहिँ बनाउने चाहिँ कुनै पनि सरकारलाई चाहिँ भारतको संविधानले अधिकार दिँदैन। त्यस कारणले गर्दा जतिजनाको पनि एग्रिकल्चर हर्टिकल्चर डिपार्टमेन्टमा पाउनुपर्ने इन्सेन्टिभ रोकेको छ, त्यो चाँडैभन्दा चाँडै रिलिज हुनुपर्छ, नत्र यसमा हामी सिटिजन एक्सन पार्टी कडा कारवाही गर्नेछौँ, हामी यसमा अगाडि आउनेछौँ र त्यो कृषकहरूलाई न्याय दिनमा पार्टी अगाडि आउनेछ। र अब यसरी मैले भन्दै थिएँ कि डेमोगागरको अर्को चाहिँ डेमोगागरले के गर्छ भन्दाखेरि चाहिँ जनताको भावनालाई चाहिँ एक्सप्लोइट गर्छ। मैले अघि पनि भनेको कुरा, सोसाइटीलाई उहाँहरूले विभाजन गर्छ, सोसाइटीलाई डिभाइड गर्छ, विभाजन गर्ने कामहरू गर्छ। र जति पनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छ र यो जति पनि संस्थाहरू छ, त्यो संस्थाहरूलाई पनि चाहिँ उहाँहरू सत्तामा रहनुको लागि त्यो संस्थाहरू जम्मालाई दुरुपयोग गर्छ, त्यसलाई चाहिँ दुरुपयोग गरेर उहाँ सत्तामा रहिरहन्छ। र यसले चाहिँ एउटा सरकार चल्ने जुन चाहिँ व्यवस्था हुन्छ, गभर्नेन्स हुन्छ, यो चाहिँ कमजोर हुँदै जान्छ, गभर्नेन्स चाहिँ कमजोर हुँदै जान्छ। र यसले चाहिँ डेमोक्रेटिक सिस्टम र लङ रनमा गएर प्रजातान्त्रिक व्यवस्था र समाजमा रहेको जुन चाहिँ एउटा आपसी भाइचारा छ, समाजको एकता छ, यो टुट्छ र यो समाजै बर्बाद गर्छ भनेर चाहिँ यसरी संसारको विद्वानहरूले भनेको छ। आजभन्दा सैकडौँ वर्ष अगाडि भनिएको छ। अझ सिक्किमलाई हेर्नुहोस्, सिक्किममा पनि यस्तै समाज कहीँ न कहीँ सिक्किम निर्माण हुँदैछ। सिक्किममा पनि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू जम्मै बर्बाद हुँदैछ। सिक्किममा गभर्नेन्स केही छैन, गभर्नेन्स यति साह्रो कमजोर भइसकेको छ, यो सबले नै फिल गर्न सक्ने कुरा हो। र समाजमा जुन चाहिँ हाम्रो सामाजिक एउटा एकता थियो, युनिटी थियो, त्यो जम्मै तोडिएर गएको छ। आज जम्मै पोलिटिक्सले, पार्टीले गर्दाखेरि चाहिँ यो सोसाइटीको जुन चाहिँ हाम्रो एउटा हाम्रो सम्बन्ध थियो एकाअर्कामा, जुन चाहिँ परस्पर जुन चाहिँ एउटा राम्रो सम्बन्ध थियो, त्यो नै बर्बाद भएर गएको छ र समाज टुटेको छ, फुटेको छ। र यो चाहिँ जब है डेमोक्रेट्सको जग्गामा यो प्रजातन्त्रलाई रुचाउने, प्रजातन्त्रलाई मान्ने नेताको जग्गामा चाहिँ जब उहाँहरूलाई अघि उहाँहरूको जग्गामा चाहिँ डेमोगागहरू चाहिँ सत्ता चलाउँछ, त्यति बेला यस्तो समाज निर्माण हुन्छ भनेर उहाँले भनेको थियो। भने आज त्यही समाज आज सिक्किममा निर्माण भइसकेको छ। र अब कसरी यो डेमोगागहरूलाई चाहिँ हटाउने र साँचो एउटा प्रजातन्त्रलाई स्ट्याब्लिस गर्नु, डेमोक्रेसीलाई स्ट्याब्लिस गर्नु कसरी कामहरू हुनु जरुरी छ, यो कुराहरूमा पनि धेरै विद्वानहरूले आफ्नो विचारहरू दिएको छ, धेरै कुराहरू गरेको छ। र सिटिजन एक्सन पार्टी चाहिँ आज हामी इमोसन्स कुराहरू गरेर, इमोसन्समा आउने कुराहरू गरेर हामी सत्तामा आउनु चाहिरहेको छैनौँ। हाम्रो जति पनि कुराहरू छ हामी लजिकल कुराहरू गर्दैछौँ। हाम्रो जति पनि कुराहरू छ तर्कसङ्गत कुराहरू छ। हामीले जति पनि भन्दैछौँ यो तर्क हुनु सक्ने कुराहरू भन्दैछौँ। र जुन तरिकाले सरकारले अहिले काम गरेर अहिले केही मान्छेलाई फाइदा भएर राम्रो देखे तापनि यसले कालान्तरमा गएर है लङ रनमा हामीलाई सिक्किमलाई कसरी बर्बाद गर्छ भन्ने कुराहरू पनि हामीले राखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी चाहिँ साँचो रूपमा सिक्किममा डेमोक्रेसी चाहने पार्टी हो। सिक्किममा साँचो रूपमा डेमोक्रेसी स्ट्याब्लिस भयो भने हामीले बार बार भनेको छौँ, कसैलाई नोक्सान हुँदैन यहाँनिर, न एसकेएमलाई नोक्सान हुन्छ, न एसडिएफलाई हानि हुन्छ, न बीजेपीलाई हुन्छ, न कङ्ग्रेसलाई हुन्छ, न अन्य पार्टीलाई हुन्छ, कसैलाई पनि हानि हुँदैन। र त्यसरी चाहिँ कसैलाई इन्जस्टिस हुँदैन है, ग्रासरुटको मान्छेहरूलाई, तल्लो तहको व्यक्तिलाई इन्जस्टिस हुँदैन। त्यस्तो समाज निर्माण गर्नुमा चाहिँ आज सिक्किम अगाडि बढ्नुपर्छ। सिक्किमले कहीँ न कहीँ चर्चा गर्नुपर्छ। यो कुराहरू तपाईँलाई आह्वान गर्न चाहन्छु। र सिटिजन एक्सन पार्टीको उद्देश्य भने केवल हामी सत्तासम्म मात्रै, सत्ता हासिल गर्न मात्रै हाम्रो उद्देश्य होइन। सत्तामा त रह्यो अघि अन्य पहिलाको नेताहरू हेर्नुहोस्, पार्टीहरू हेर्नुहोस्, धेरै समय रहेको छ, के भयो अन्तमा, के हासिल गरे? आज पनि उहाँहरू यत्रो लामो मन्त्री मुख्यमन्त्री गरेर पनि अर्कै पार्टीमै कुद्नुपर्ने, रुलिङ पार्टी जो आयो त्यहाँ छ झुक्नै पर्ने। किन भन्दाखेरि, किन गएको अरे भन्दाखेरि त कोनी के छ अरे, भिजिलेन्स लाग्नु आँट्यो अरे, कसलाई कोनी के लाग्नु आँट्यो अरे, कसलाई के लाग्नु आँट्यो अरे, जम्मै यस्तो छ। अनि यस्तो सिक्किमलाई ठिक गर्नको निम्ति, यस्तो बिग्रेको सिक्किम को राजनीतिलाई सही गर्नको निम्ति, सही दिशा दिनको निम्ति हामीले रिफर्मेटिभ पोलिटिक्स, सुधारात्मक राजनीतिको विचारधारा लिएर अगाडि आएको छौँ। यसमा तपाईँको सबको सहयोगको आशा राख्छौँ। यो मेरो तपाईँहरूलाई आह्वान छ। यसमा तपाईँले हामीलाई सहयोग गर्नुहोस्, बातचित गरौँ, चर्चाहरू गरौँ। यो तपाईँहरूलाई मैले आफ्नो कुरा राखेँ। साथै अब सिक्किमको अवस्था दिन प्रतिदिन नाजुक हुँदैछ, कमजोर बन्दै जाँदैछ। यसमा चाहिँ अब चिन्ता गर्नु पर्यो, यसमा चर्चाहरू गर्नु पर्यो। र सिक्किमलाई सबभन्दा पहिला ठिक गर्नु भने शिक्षा व्यवस्था सबभन्दा पहिला ठिक हुनु जरुरी छ। तर शिक्षाको अवस्था आज सिक्किममा सबैभन्दा बर्बाद भएको छ। त्यो तपाईँ हामी सबले देखिरहेको छौँ, फिल गरिरहेको छौँ। र शिक्षाको व्यवस्था किन खराब भयो भन्ने कुराहरू मैले अगाडि राखेको छु। अर्को इकोनोमी सिक्किमको बर्बाद भएको छ र इकोनोमीलाई ठिक गर्नको निम्ति पनि कहीँ न कहीँ सरकारको पहलहरू अहिलेसम्म भएको छैन र त्यसमा पनि सरकारले ठोस कामहरू नगरिरहेको तपाईँ हामीले देखि नै रहेको छौँ। त्यसकारणले गर्दाखेरि यो कुराहरूलाई हामीले ज्यादै प्राथमिकता सिटिजन एक्सन पार्टीले दिएको छौँ र देशको राज्यको इकोनोमी ठिक भयो भने मात्रै, अर्थव्यवस्था ठिक भयो भने मात्रै सब कुछ ठिक भएर जान्छ र सरकारको प्रायोरिटी हुनुपर्छ भन्ने हाम्रो धारणा हो, विचारहरू हो। तर आज सिक्किममा अस्ति पनि मैले भने आज पनि दोहोऱ्याउन चाहन्छु, टुरिज्म इन्डस्ट्री सबैभन्दा ज्यादा बर्बाद गरेको छ सरकारले। सिक्किमको एउटा ब्रान्ड थियो अर्ग्यानिक फार्मिङ, अर्ग्यानिक फार्मिङलाई बर्बाद गर्यो। आज सिक्किमभन्दा अन्य राज्यहरू सिक्किमबाट सिकेर अन्य राज्यहरूले अर्ग्यानिक फार्मिङ मार्फत, जैविक खेती मार्फत उहाँले ज्यादाभन्दा ज्यादा फाइदा उठाइरहेको छ, फाइदा पाइरहेको छ। तर अर्ग्यानिक फार्मिङ पनि सिक्किममा बर्बाद भइसकेको छ र यही कुराहरू छ र यसमा चर्चाहरू गरौँ र राम्रो कुरा चर्चा गर्दाखेरि यदि राम्रो कुराहरू सिक्किममा भयो भने मैले अघि भने सबैलाई नै फाइदा हुँदै जान्छ, राम्रो हुँदै जाने कुरा हो। यही कुराहरू तपाईँ समक्ष राख्दै आउँदो दिनहरूमा पनि हाम्रो यसरी हाम्रो चर्चाहरू तपाईँ समक्ष जारी राख्नेछौँ र पार्टी कुराहरू जारी राख्नेछौँ। र अन्तमा सिटिजन एक्सन पार्टीका सबै समर्थक, सबै लिडर्सहरूलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू आफ्नो आफ्नो गाउँमा, आफ्नो आफ्नो ठाउँमा सबैलाई सम्झाउनुहोस्, बुझाउनुहोस् कि हामी सबैलाई बुझाउनुपर्छ कि सिक्किम बर्बादीतिर जाँदैछ। केवल आफूले भोट दिएको सरकार सत्तामा पुगेर सधैँभरि त्यही पार्टीको मात्रै भजन गाइबस्दाखेरि, गुणगान गाइबस्दाखेरि सरकारको आफ्नो नेताले गरेको गलत कामहरूलाई हामीले छुट्याउन सकेनौँ भने त बर्बादी त्यहीँबाट हुन्छ। त्यस कारणले गर्दाखेरि जनताहरू, आम नागरिकहरू चाहिँ एउटा पार्टीको कहिले पनि सदस्य भएर बस्नु हुँदैन। एउटा पार्टीको सदस्यता लिएर चाहिँ यही म मर्दासम्म यही पार्टीको हुन्छु भनेर जनता बस्नु हुँदैन। त्यो चाहिँ नेता बस्नुपर्ने हो। नेता चाहिँ एउटा पार्टीमा लागेपछि म यही पार्टीमै रहन्छु भन्ने चाहिँ एउटा अठोट हुनु पर्यो, है, त्यो एउटा सङ्कल्प कमिटमेन्ट हुनु पर्यो। तर सिक्किममा चाहिँ यो चाहिँ उल्टा छ। नेता चाहिँ जम्प गरेको गरेकै गर्छ, तर जनता चाहिँ मेरो पार्टी मेरो पार्टी भनिबस्छ। तर जम्प गर्दाखेरि चाहिँ जति नेताले जम्प गर्छ, एउटा पार्टीबाट अर्को पार्टी जान्छ, रुलिङ पार्टीमा गइबस्छ, त्यति बेला चाहिँ त्यो नेताले चाहिँ फाइदा पाउँछ। त्यस्ता नेताहरू हेर्नुहोस्, उहाँहरूको घर बढेको बढे, सम्पत्ति बढिरहेको छ, उहाँलाई ऐस आराम बढिरहेको छ, तर जनतालाई नोक्सान हुन्छ। तब जब जनता चाहिँ एउटा पार्टीको रहँदैन, एउटा पार्टीले आफूले जुन चाहिँ नेताले जुन चाहिँ पार्टीले बाचा गरेर आएको हुन्छ, त्यो बाचा पुरा गर्दैन, इलेक्सन मेनिफेस्टोमा दिएको वचन पुरा गर्दैन, तुरुन्तै त्यो पार्टीलाई सत्ताबाट हटाएर जो अर्को पार्टीलाई सत्तामा ल्याउने चाहिँ जनताले त्यस्तो व्यवस्था बनायो भने चाहिँ त्यति बेला चाहिँ नेतालाई होइन जनतालाई फाइदा हुन्छ। त्यति बेला चाहिँ प्रत्येक बेरोजगारलाई फाइदा हुन्छ, प्रत्येक युवालाई फाइदा हुन्छ, प्रत्येक आमाहरूलाई फाइदा हुन्छ। त्यस्तो व्यवस्था त्यस्तो सिक्किममा हुन सक्यो भने। तर सिक्किममा त्यसको अपोजिट छ, उल्टा छ। र जनता चाहिँ एउटा पार्टीमा रहिरहने, त्यो पार्टीले ढाँटेको छ, नेताले धोका दिएको छ, तर पनि त्यो पार्टी नछोड्ने, किन भन्दा मैले दुःख गरेको पार्टी हो, मैले बनाएको पार्टी भन्छ। हुनु पनि हो, सत्ता ल्याउनु, सरकार ल्याउनुमा सबैभन्दा ज्यादा दुःख तृणमूल स्तरको गरिब मान्छेले गरेको हुन्छ, गरिब जनताको योगदान हुन्छ, बेरोजगार युवाहरूको योगदान हुन्छ। कहीँ न कहीँ त्यो पार्टीसँग माया त अवश्य जोडेको हुन्छ, किन माथिको धनी मान्छेले त कहीँ न कहीँ त्यो त त्यसरी खटेको हुँदैन। भोक भोकै रातको निन्द्रा त्यागेर अघि घरको आफू बिसन्चो छु भनेर पनि सुती बस्दैन, उहाँले मेहनत गरेको हुन्छ र इमोसनल्ली उहाँहरू एट्याच हुनु त्यो स्वाभाविक कुरा हो। तर धनी मान्छे, माथिल्लो तहको मान्छे, ठुलो नेताहरूले त्यसरी उहाँले मेहनत गरेको हुँदैन। र त्यस कारणले गर्दाखेरि होला कि आज सिक्किममा एउटा पार्टी आएपछि धेरै लामो समय फेरि पनि त्यही पार्टीलाई भोट दिने चलन छ। तर त्यहाँदेखि अब उठ्नुपर्छ र त्यहाँदेखि माथि उठ्नुको लागि चाहिँ सिक्किमे युवाहरूको सबभन्दा ठुलो योगदान हुनुपर्छ। सिक्किमे युवा जाग्नुपर्छ। कहीँ न कहीँ अन्य देशहरू, अन्य प्रान्त, अन्य राज्यहरूको युवाहरूबाट पनि प्रेरणा लिएर सिक्किमे युवाहरू पनि अब मजबुतीको साथमा अगाडि आउनुपर्छ। उहाँहरू पनि आँट हिम्मत गरेर अगाडि आउनुपर्छ र तपाईँहरू अगाडि आउनुहोस् र हामी तपाईँलाई वचन दिन चाहन्छौँ कि सिक्किमे युवाहरूलाई हामी सही नेतृत्व दिनेछौँ, तपाईँहरूलाई कहिले पनि धोका हामी दिनेवाला छैनौँ र सिटिजन एक्सन पार्टीले जे बोलेको छ भोलि त्यही कामहरू गर्नेछ। यही तपाईँलाई विश्वास दिलाउँदै मेरो आफ्नो कुरालाई अन्त गर्न चाहन्छु र यहाँहरू यसरी बिहानै यसरी जोडिनु भएकोमा, मेरो कुरा सुनिदिनु भएकोमा बहुत बहुत धन्यवाद दिन चाहन्छु। र मैले भनेका कुराहरू कति तपाईँलाई सही लाग्यो भने यसमा गाउँ गाउँमा चर्चाहरू गरिदिनुहोस् भन्ने तपाईँलाई म आह्वान गर्दै मेरो कुरालाई यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।